बुढीले दाइजो नलिएर आएको न्युमा चाहिँ बाबुआमालाई बेसरी कुटेको भन्ने एउटा भिडियो बनाएको थिएँ र म बुढीलाई माया गर्छु र ऊ चाहिँ छुट्टै बस्छ, घरमा आउन मान्दिनँ, मेरो बहिनीले पनि उसलाई बेसरी पिटी होइन, म के गरौँ भनेर भन्नुभएको छ। एउटा छोरा छ अनि बुढीले चाहिँ अर्को पुरानो साथीसँग पनि कुरा गर्न थाल्यो, त्यसले गर्दाखेरि चित्त दुखेको छ भनेर भन्नुभएको थियो होइन। यो प्रश्नमा चाहिँ यो मान्छेहरूलाई चाहिँ केमा गएर अड्किए भन्दाखेरि कतिवटा चाहिँ नि केटा र केटीको यसमा फरक छ कि जहाँ पनि मैले भिडियो राख्दाखेरि केटाको एउटै अर्कै खालको हुन्छ नि, धेरैको होइन, कोही कोही केटाहरूको चाहिँ नि छुट्टै खालको एउटा भ्यू ओपिनियन हुन्छ भने केटीहरूको चाहिँ धेरैजनाले चाहिँ नि आइडेन्टिफाई गर्छन् कि यो यस्तै ए है भनेको जस्तो गरेर। अब यो यसमा एउटा केमा चाहिँ कहाँ यस्तो हुन्छ र भनेको जस्तो पनि लाग्दो रहेछ मान्छेहरूलाई होइन, यस्तो युगमा पनि यस्तो खालको कुरा सुन्दाखेरि नमजा लाग्छ भनेर लेख्नु भएको छ एउटा साथीले। अनि अर्को साथीले चाहिँ होइन, एउटा केटा साथीले लेख्नु भएको छ, अर्को केटा साथीले चाहिँ नि बाहिर नल्याएर हो मात्रै हो, यस्ता पीडित धेरै छन्, हजुरको घर परिवार लोग्ने अनि बाहिरी सेकेन्ड म्यानको ए केटा केटीको कारणले पनि धेरै गाह्रो भइरहेको छ भन्नुभएको छ होइन। कति राम्रो सल्लाह दिनुभएको छ भन्नुभएको छ होइन। मलाई पनि यस्तै महसुस हुन्छ, तलब नदिएको भएर रिसाएको जस्तो लाग्छ, बुढासँगै तलब के गर्छ भनेर सोधो रहेछ सासू ससुराले हुन्छ नि। अब बुढाले तलब कमाएर लिएर आउँछ, बाबाआमालाई दिनुपर्ने भनेको जस्तो हुन्छ, बाबाआमालाई दिएन आफ्नो परिवारलाई हेऱ्यो भन्दाखेरि त्यहाँ पनि भन्ने कुरा होला, मैले चाहिँ त्यो बुझेँ है। एउटा भाइलाई चाहिँ सबभन्दा नराम्रो नमज्जा लाग्ने किसन पौडेल भाइलाई चाहिँ नि यो दाइजो नल्याएको भन्ने कुरा, मेहनत गरेर खाने हातखुट्टा दिएकै छ कि श्रीमती पनि ल्याएको छ कि एउटा सिँगै मान्छे दिएको छ क्या आएको छ, त्यही पनि अझ पुगेन मान्छेलाई भनेको है। म त भन्छु दाइजोको ल्याउनु भन्दा पनि सासु ससुरालाई नै आफ्नो माइतीमा लगेर राख्नु अनि काम दिनु न, नुनको सोझो त गर्नु पर्यो नि, सम्पत्ति नि पाइयो होइन, सपरिवार पनि एकै ठाउँमा भयो, कुरा सुन्दा पनि दाइजो चाहिने माग्ने थाङ्नेहरू भनेर लेख्नु भएको छ होइन। बुढी र आफ्नो फ्यामिली दुईजना मिलाएर राख्नु सक्नुपर्छ, आफ्नो फ्यामिलीको मात्र कुरा सुनेर बुढी माथि कुटपिट गर्ने बुढा, यस्तो बुढालाई छोडिदिएकै बेस भनेर लेख्नु भएको छ होइन। अब यो मिलाएर राख्नुपर्छ भनेर एउटा दबाब दिइएको छ नि, त्यस्तो चाहिँ नि त्यसैबाट कुरालाई चाहिँ कुरा बिगारेको छ कि मिलाएर राख्नुपर्छ भन्ने छैन कि they have a choice होइन। घर घरमा पीडित छन् राक्षसहरू त्यहाँ छ्या, त्यस्तोको छोरीले पनि त्यस्तै सासू ससुराको नन्द परोस् भगवान् भनेर होइन, अहिलेको समयमा पनि यस्तो गर्छन् भनेर। अनि एक्स बोयफ्रेन्डसित कुरा गर्ने भने चाहिँ छोडिदिने, बाहिरको केटासँग किन बोल्नु पर्यो भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ त्यो उसले कुटपिट गरेको अनि त्यसपछि त्यो दुर्व्यवहार गरेको त्यो केही कुरा मतलब भएन। हेर त्यहाँ केटाको घमण्ड छ नि, यो एउटा केटा साथीले गर्नुभएको होइन, घमण्ड कहाँ आएर अड्किएको छ भन्दाखेरि बाहिरको केटासँग बोलेको भनेर, त्यो त एउटा सानो कुरा मात्र थियो कि उसको अरू कोही साथी थिएन, गफ गर्यो भनेर। अब यो लोग्नेलाई पनि अलिकति शङ्का लागेको पनि हुनसक्छ अथवा उसले धम्काउन पनि भनेको हुनसक्छ, तर यहाँ के आयो भन्दाखेरि त्यो होइन, मेन कुरा के हो, मान्छेको जीवनको अर्थ, बच्चा बिगर पिक्चरमा हेर्न सिक्नुपर्छ के, ठुलो पिक्चरमा है। अनि त्यसपछि यसमा बिचरा उहाँको श्रीमती सोझो हुनुहुँदो रहेछ, त्यसरी उहाँलाई कुटपिट गर्दा पनि सहेर बस्ने, अनि सेम त्यही कुरा चाहिँ श्रीमान र उसको फ्यामिलीलाई गर्यो भने चाहिँ के हुन्छ? अनि अर्को साथी को बस्छ त्यस्तासँग, जहिले जेल हाल्दै हुन्छ, फेरि 90 दिनपछि रजिस्टर गर्दैनन्, बेलामै रिपोर्ट गर्नुपर्ने रहेछ, त्यो पनि थाहा पाएँ मैले। 90 दिनभित्र है तपाईँलाई कुटपिट भएको छ भने 90 दिनभित्र नै गएर कुटपिटको रिपोर्ट गर्नुपर्ने रहेछ है। त्यो बाबुले मिलाएर राख्नुपर्छ, किनभने आमा बाबुलाई भन्नु पर्यो दाइजो किन चाहियो भनेर। त्यहाँ म चाहिँ मिलाएर राख्ने होइन, मैले चाहिँ के भने भन्दाखेरि आफ्नो बच्चा र आफ्नो बुढी लिएर छुट्टै बस्ने, किनकि त्यो भाइ पनि जसलाई चाहिँ को बुढीलाई पनि कुरा लगाएर कुट्न लगायो भन्नेवाला थियो नि, त्यो भाइ पनि आफू पनि कति दुर्व्यवहार र हिंसाको शिकार छ भन्ने तपाईँहरूले सोच्नु भएन के। तपाईँहरूले चाहिँ के सोच्नुभयो, खालि बाबुआमा भनेपछि बाबुआमाले सबै ठिक गर्छ भनेर। त्यो बाबुआमाले त्यो एक दिनमै आएर मात्र बुहारीलाई कुटेको छैन नि, त्यो बाबुआमाले त्यो बच्चालाई पनि कुटेर केही पनि गर्न नसक्ने बनाएको छ कि छैन? आफ्नो लागि पनि, आफ्नो श्रीमतीको लागि, आफ्नो बच्चाको लागि पनि केही बोल्न नसक्ने बनाएको छ नि त। त्यो बनाउनु त त्यही बाबुआमा छ। म चाहिँ नि छुट्टिएर आफ्नो फ्यामिलीसँग बस्नुहोस् भन्छु, बाबुआमासँगै मिलेर बस्नुपर्छ भन्ने छैन। कतिवटा समयमा हामीलाई ठिक लाग्दैन भने हामीलाई जे मन लाग्छ त्यो गर्नु पाउनु हाम्रो अधिकार हो। तपाईँको बेसिक बाँचेर सास फेरेर मात्रै मानव अधिकार होइन के, बुझ्नुभयो? आफ्नो श्रीमतीलाई अरूको सामु इज्जत नगरेपछि बामा बहिनी सबैले हेप्छन् नि, डिरेक्टली बुढीलाई अनि इन्डिरेक्टली आफूलाई, बामा झन् खत्तम। सबै परिवारमालाई खोरमै हाल्नुपर्ने रहेछ, मिलाएर राख्न सक्नु पर्यो भने होइन भने अलग्गै बस्ने परिवार लिएर मिलुन्जेल। त्यो मिलाएर चाहिँ नै बस्न म भन्दिनँ। कसैले तपाईँलाई पिटपाट गरेर मार्ने गरेर कुटेको छ भने त्यो मान्छेको वरिपरि आउँदाखेरि पनि त्यो श्रीमतीले चाहिँ नि खुलेर बाँच्न पनि सक्दैन कि, एकदम मनमा डर पसेको हुन्छ अहिले चाहिँ नि सकभर त्यो स्ट्रेसफुल, किन बुढी डिप्रेसनमा जान सक्ने, एन्जाइटी हुन सक्ने, अरू रोग लाग्न सक्ने, जटिल खालको मानसिक रोग लाग्न सक्ने समस्या आउन सक्छ। त्यही भएर अहिले चाहिँ पहिला आफ्नो रिलेसनसिप, आफ्नो सम्बन्धमा काम गर्नु भन्छु म चाहिँ है। बाबाआमालाई पुलिस केस गरेर तर्साउनु पर्छ एकपल्ट, यो आजको होइन वर्षौँदेखिको जरा गाडेको प्रथा हो भने श्रीमतीको एक्ससँग टिकाटाला होइन भने टिका टाला लगाएर पठाइदिनु रे होइन। धर्म सङ्कट सेपरेट बस्दा नै ठिक होला, टिका टाला लाउनु भन्दा पनि ट्याक्सी लिएर जानु पनि गफ गऱ्यो भन्दैमा हुन्छ नि, सपोर्ट त भइहाल्छ नि। कस्तो नलायक मान्छेको अरूको कुरा सुनेर आफ्नो श्रीमती कुट्ने भनेर लेख्नु भएको छ होइन। ल यसमा कमेन्ट गरेकोमा thank you. भनेपछि हाम्रो समाजमा यति धेरै भइरहेको छ, कुटपिट भइरहेको छ भने चाहिँ पुलिसलाई रिपोर्ट गरिहाल्ने, अनि यो यस्तो सहर चाहिँ बस्नु पाइँदैन है, जो सहर चाहिँ नबस्ने भन्ने कुरा आयो है त।